अत्यन्तै उत्कृष्ट जर्सी नम्बर 11 नेपाल प्रहरी कामना विष्ट। भलीमा कमला पुन जर्सी नम्बर 10। निकै उत्कृष्ट सर्भिस कमला पुनबाट। सर्भिसमा कमला पुन जर्सी नम्बर 10। त्यस्तै उत्कृष्ट प्रहार गण्डकी प्रदेश जर्सी नम्बर 4 रिमा कुवर। नम्बर स्कोर रहेको छ गण्डकी प्रदेश 1 नेपाल प्रहरी 2। निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 11 नेपाल प्रहरी। सर्भिसमा जर्सी नम्बर 3 नेपाल प्रहरी मनिषा चौधरी। UNPC Nepal प्रहरी 4 गण्डकी प्रदेश 1। भली गर्दै जर्सी नम्बर 1 सर्भिसमा। बलले सही दिशा लिन सकेन जसको फाइदा गण्डकी प्रदेशलाई 2-4।
खै हेर न, थाहा भएन। उहाँहरूलाई धन्यवाद। एकजना लाइभ गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद।
धेरै उत्कृष्ट प्रहार जर्सी नम्बर 11। सर्भिसमा कामना विष्ट नेपाल प्रहरी। लगातार अङ्क नेपाल प्रहरी 6 गण्डकी 2। बल आउट जसको फाइदा गण्डकी प्रदेशलाई 3-6। भलीमा जर्सी नम्बर 4 रिमा कुवर। अहो रुखो प्रहार उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 पुनम चन्द। पुनम बल जालीमा जसको फाइदा गण्डकी प्रदेशलाई।
जर्सी नम्बर 5 को ठाउँमा जर्सी नम्बर 2 परिवर्तन भएको छ नेपाल पुलिस क्लबको तर्फबाट।
सस्मिता पुन जर्सी नम्बर 1 गण्डकी प्रदेश सर्भिसमा। निकै उत्कृष्ट प्रहार थियो तर बल आउट जसको फाइदा नेपाल प्रहरीले 8-4। सर्भिसमा कोपिला राणा।
निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 6 नेपाल प्रहरी उषा भण्डारी। 9-4।
यति बेला नेपाल प्रहरीले लगातार अग्रता लिइरहेको छ।
दर्शक महानुभावहरू भर्खर मात्रै खेल मैदान प्रवेश गर्नुभएको छ भने यो पहिलो सेट हो। निकै उत्कृष्ट ब्लक जर्सी नम्बर 7 पवित्रा सिरपाली। सर्भिसमा गण्डकी प्रदेश पवित्र सिरपाली।
पवित्र सिरपाली
मनिषा चौधरीको उत्कृष्ट छलाव जसको फाइदा नेपाल प्रहरीलाई। 11-5। भली गर्दै हुनुहुन्छ जर्सी नम्बर 6 उषा भण्डारी सर्भिसमा।
नेपाल पुलिस खेल्दै अग्रता कायम गरिरहेको छ। अहिले 12-5, नेपाल प्रहरी क्लब 12, गण्डकी प्रदेश 5।
नेपाल प्रहरी 13 गण्डकी प्रदेश 5।
यो पहिलो सेट हो। बल राणा मगर छ। यो पहिलो सेट हो सर। पहिलो सेटमा नेपाल प्रहरी 13, गण्डकी प्रदेश 5। यताबाट पुरा नेपाल प्रहरीलाई हुटिङ भइरहेछ।
बडो उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 मनिषा चौधरी। नेपाल प्रहरी 14 गण्डकी प्रदेश 5।
नेट चेक गर्नु पऱ्यो सर, कति राम्रो आएन 720मा पनि। धन्यवाद। जर्सी निलो होइन? निलो निलो।
नेपाल प्रहरी निलो जर्सीतर्फ
सर्भिस जालीमा जसको फाइदा नेपाल प्रहरीलाई। 15-6।
खेलाडी परिवर्तन नेपाल पुलिसको तर्फबाट जर्सी नम्बर 2 को ठाउँमा जर्सी नम्बर 5।
खेलाडी परिवर्तन नेपाल प्रहरी।
बल कटेन जसको फाइदा नेपाल प्रहरीलाई। सर्भिसमा टिम क्याप्टेन कमला पुन। समयको माग गर्नुभएको छ यति बेला गण्डकी प्रदेशका टिम प्रशिक्षकज्यूले। सम्पूर्ण उपस्थित महानुभावहरू भर्खर मात्रै खेल मैदानतर्फ पाल्दै हुनुहुन्छ भने यति बेला पहिलो सेट दोस्रो सेमी फाइनल खेल सञ्चालन भइरहेको छ। नेपाल प्रहरी भर्सेस गण्डकी प्रदेश बीच नम्बर स्कोर रहेको छ 16-6। सर्भिसमा कमला पुन, जर्सी नम्बर 10 अन्तर्राष्ट्रिय खेलाडी। पुनम चन्दको उत्कृष्ट स्पाइक, जर्सी नम्बर 5 नेपाल प्रहरी।
भोलि बिहान यो खेलमा यो खेलबाट बाहिरिने टोलीसँग भोलि बिहान
नेपाल प्रहरी लगातार अङ्क 19,
तेर्सोको लागि खेल हुनेछ। त्यो जानकारी गराएँ। भोलि बिहान 10 बजे।
20-6।
नेपाल प्रहरीले लामो अग्रता कायम गरिरहेको छ। 20 अङ्कसहित नेपाल प्रहरीले पहिलो सेटमा अग्रता कायम गरेको छ भने
जर्सी नम्बर 10 टिम क्याप्टेन कमला पुनको ठाउँमा जर्सी नम्बर 9 सरस्वती कटेल प्रवेश गराएको छ।
गण्डकी प्रदेश 6। नेपाल प्रहरीले कमला पुनलाई
क्याप्टेन, गेम क्याप्टेन हात उठाइदिनु होला।
खेलाडी प्रवेश गराएको छ। पहिलो सेटमा गण्डकी प्रदेशले कमजोर प्रदर्शन गरिरहेको देख्न सकिन्छ। डिफेन्सिभमा गण्डकीले कमजोरीलाई नेपाल प्रहरीले फाइदा हुनुभएको छ।
ओहो, निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 11 अन्तर्राष्ट्रिय खेलाडी कामना विष्ट।
यो खेलमा गण्डकी प्रदेश नेपाल प्रहरी हावी भइरहेको छ।
21-6। फेरि त्यस्तै सुन्दर छलाउ।
हामीले देख्न सक्छौँ
नेपाल प्रहरी 22, गण्डकी प्रदेश 6।
डिफेन्सिभमा गण्डकी प्रदेशको कमजोरीलाई
भलीमा हुनुहुन्छ जर्सी नम्बर 9
सदुपयोग गरिरहेको छ।
सरस्वती कटेल। निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 4 गण्डकी प्रदेश।
गण्डकी प्रदेशले एक अङ्क प्राप्त गरेको छ।
सर्भिसमा स्वयं थापा जर्सी नम्बर 8। गण्डकी प्रदेश 8, नेपाल प्रहरी 22।
गण्डकी प्रदेशमा भइरहेको खेलमा नेपाल प्रहरीलाई हुटिङ गर्नेहरू नेपाल प्रहरीसँग आबद्ध हुनुहुन्छ। म नेपाल प्रहरीको भएकोले धेरै हुटिङ उताबाट आएको, त्यसलाई चाहिँ हजुर।
त्यसै बुझिदिनु होला। गण्डकी तपाईँहरूको कमेन्टको पनि मैले रिप्लाई दिइरहेको छु, त्यस कारण लाइक कमेन्ट सेयर गर्नु होला। भरपुर प्रयास गरिरहेका छौँ दुर्गा सर, अब जस्तो छ त्यस्तैमा जानकारी लिनु होला। हामी तपाईँलाई अङ्क तालिका सहितको विवरण दिने भएको हुनाले लाइभमा केही कमी भए पनि हजुरहरूलाई पूर्ण जानकारी गराउनेछौँ। यो पहिलो सेटको खेल भइरहेको छ र पहिलो सेट नेपाल प्रहरीले प्राज्ञ अङ्कले मतान्तर अगाडि बढिरहेको अवस्थामा पहिलो सेट नेपाल प्रहरीले जित्ने अवस्थामा पुगेको छ। तथापि अझै र यस खेलमा विजेताले अर्को विभागीय
गण्डकी प्रदेश 10, नेपाल प्रहरी 23।
नेपाल आर्मी चाहिँ सेमिफाइनलबाट बाहिर सकेको छ।
भलीमा जर्सी नम्बर 6।
प्रेम सर, नेपाल आर्मी बाहिर सकेको छ। यो फेसबुक लाइभमा भन्दा युट्युबमा केही राम्रो खालको प्रतिक्रिया हामीलाई प्राप्त भएको छ, त्यस कारणले गर्दा हामी युट्युबमा गइरहेका छौँ। र सेट पोइन्ट
नेपाल प्रहरी अन्तिम सेट पोइन्ट 24, गण्डकी प्रदेश 10।
नेपाल प्रहरीले पहिलो सेट आफ्नो पक्षमा पार्ने गरी अगाडि बढेको छ। आज इन्टरनेटको खराबी पनि छ। हामी फेसबुक लाइभमा त्यति राम्रो गर्न सकिरहेका छैनौँ र भोलि फाइनल म्याच
गेम ओभर। 10का विरुद्ध 25 अङ्क प्राप्त गर्दै नेपाल प्रहरीले पहिलो सेट प्राप्त गर्न सफल भएको छ। अब
दोस्रो सेट, पहिलो सेट नेपाल पुलिसले चाहिँ
साउन्ड म्युट हुन्छ युट्युबमा, यो म्युट गरेको नभए हाम्रो
युट्युबबाट
खेलै स्टप हुन्छ।
मोनिटाइजेसन अफ हुन्छ भने किन
मोनिटाइजेसनको
दादाले
कपिराइटको मुद्दा लाग्ने भएको हुनाले, कपिराइट लाग्ने भएको हुनाले हामी साउन्ड म्युट गरिदिएको साथीहरू, त्यसको लागि अन्यत्र नलिनु होला, यो हाम्रो बाध्यता हो, बाध्यता बुझिदिनु होला।
यहाँ यस्तो ठिक हुँदो रहेछ कि माथि त ठिक म त यहाँ त लिन्छ त नि होइन,
कपिराइट हामीले यो गीत एक सेटले एक सेट हाम्रो नेपाल प्रहरीले जित्न सफल भएको छ।
बलर आएको छ र टुच्चो पारा पनि सर्छ यो पार्ला आयो नि त झन्। यस्तो टुच्चो पार्ने नि यो सुरको माथि लाने नि सर।
गण्डकी प्रदेश 0, नेपाल प्रहरीले एक सेट जितेको छ। कपिराइटको कारणले गर्दा हामीले साउन्ड म्युट गरेको, तपाईँहरूको कमेन्ट पनि हामीले पढिरहेका छौँ।
ए बेला दुईदेखि
सबैको प्रतिक्रिया दिन सक्ने कमेन्ट छैन। मैले अगाडि पनि भनिसकेको छु, डिफेन्सिभमा गण्डकी प्रदेश कमजोर देखिएको छ पहिलो सेटमै र दोस्रो सेटको पहिलो अङ्कमा पनि गण्डकी।
धीरन फोटो खिच न।
1-0 सर्भिसमा कमला पुन, जर्सी नम्बर 10 नेपाल प्रहरी।
खै होटिङ कहाँ गयो?
1-1 बराबर।
खोज्छ नि
भली सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 2 रेबिना घरती,
कति राम्रो देखिन्छ।
हाम्रो म्याग्देली चेली हुनुहुन्छ उहाँ।
अँ नि।
निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 1 नेपाल प्रहरी। 2-1।
जसमा
2-3। सर्भिस गर्दै जर्सी नम्बर 6 गण्डकी प्रदेश। नेटको सङ्केत। 3-4, गण्डकी प्रदेश 3, नेपाल प्रहरी 4। जर्सी नम्बर 5 पुनम चन्दको उत्कृष्ट प्रहार, नेपाल प्रहरी 5, गण्डकी प्रदेश 3, 5-3। 6-3। निकै आकर्षक उत्कृष्ट प्रहार जर्सी नम्बर 5 क्याप्टेन अरुणा साई, म्याग्देली चेली हुनुहुन्छ, सायद उहाँलाई धेरै सपोर्ट आइरहेको छ। 4-6।
आलु फेरि के हो?
बलले सही दिशा लिन सकेन, जसको फाइदा नेपाल प्रहरीलाई। 7-4।
यो 2 नम्बरको खेलाडी भयो।
8-4। समयको माग गर्नुभएको छ यति बेला गण्डकी प्रदेशका टिम प्रशिक्षकज्यूले। एक सेट नेपाल प्रहरीले प्राप्त गरिसकेको छ र यो दोस्रो सेट चलिरहेको छ। आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, भोलिको पनि हामी सूचना जानकारी गराउन चाहन्छौँ। भोलि बिहान ठिक 10 बजे हामी तेस्रो स्थानको लागि खेल सञ्चालन गर्नेछौँ भने भोलिको
बागमती गण्डकी
10 बजे बागमती प्रदेश भर्सेस यो भइरहेको खेलमा जुन टिम हार्नेछ त्यो टिम खेल्ने कुरा पनि तपाईँलाई हामी जानकारी गराउनेछौँ। 10-4
बल कट्न सकेन।
फलको सङ्केत फर्स्ट रेफ्रीद्वारा, जसको फाइदा नेपाल प्रहरीलाई। 11-4।
अरुणा साईको उत्कृष्ट प्रयास हुनुभएको छ। अरू खेलाडीहरू पनि गण्डकी प्रदेशको निकै उत्कृष्ट नै हुनुहुन्छ। गण्डकी प्रदेशको डिफेन्स कमजोरी भएको जसको फाइदा अरुणा साईको उत्कृष्ट सलाह प्लेसिङ पवित्रा विशीको सर्भिस।
मध्येको खेलाडी हुनुहुन्छ है।
6-11।
आइडिया छन्।
सर्भिसमा जर्सी नम्बर 7 पवित्र श्रीमाली, गण्डकी प्रदेश।
रोक्यो भने त फेरि गाह्रो हुन्छ क्या, मध्यमा रोक्यो भने होप उनीहरूको बढ्छ, आउँछ लोकल पक्राउँछ तिनीहरूले।
अँ चौथो क्याप्टेन
निकै उत्कृष्ट
अब सम्भावना बढाएको छ है।
छलाउ गर्न सफल क्याप्टेन अरुणा साई।
गण्डकी प्रदेशले लगातार
गण्डकी प्रदेश 7, नेपाल प्रहरी 11।
अङ्कमा सुधार ल्याएको छ गण्डकी प्रदेशले।
त्यस्तो बल हेर्दैन,
बराबर पर्ने
यतिको हेर्नु पऱ्यो नि।
उनीहरूले
हेर्नु हाल्नु है, म तपाईँलाई स्ट्यान्डमा है।
ल राकेशले होला।
यो दोस्रो सेटको लागि खेल भइरहेको छ। राजकीय विश्वकर्मा छ
निकै उत्कृष्ट spike jersey number 5 captain Aruna Sai, Gandaki Pradesh. 8-12 सर्भिसमा क्याप्टेन अरुणा साई। कमला पुनको निकै उत्कृष्ट छलाउ जसको फाइदा नेपाल प्रहरीलाई 13-8 भली गर्दै हुनुहुन्छ जर्सी नम्बर 10 अन्तर्राष्ट्रिय खेलाडी कमला पुन।
कमलाले देखा यता हेरिरह।
बलौट जसको फाइदा गण्डकी प्रदेशलाई। 9-13, गण्डकी प्रदेश 9, नेपाल प्रहरी 13।
रविना घरती। ए
आउट हो कि
आइदियो सानो।
नेपाल प्रहरी 14, गण्डकी प्रदेश 9, 14-9।
खेलाडी परिवर्तन नेपाल पुलिस क्लबबाट जर्सी नम्बर 8 को ठाउँमा जर्सी नम्बर 4 तिला चौधरीलाई प्रवेश गराएको छ।
हुन्छ हुन्छ, चिन्ता नगर।
रिमा कुँवरको उत्कृष्ट खेल हामी देख्न सक्छौँ।
भइहाल्यो, नम्बर ल्याउनु त
सुरुवातदेखि नै रिमा कुँवरको
10-14।
भइहाल्यो, नम्बर ल्याउनु त भनेर हुन्छ।
देखाउन सफल हुनुभएको छ। उहाँले हिजो क्वार्टर फाइनल खेलमा रिमा कुँवरको खेल उत्कृष्ट मानिएको थियो।
निकै उत्कृष्ट ब्लक गर्न सफल jersey number 7 Pavitra Shripali from Gandaki Pradesh. 11-14। सर्भिसमा जर्सी नम्बर 6 ममता कुमारी।
गण्डकीलाई हुटिङ पुगेन भन्नुभएको छ।
निकै उत्कृष्ट प्रहार जर्सी नम्बर
ओहो,
8 गण्डकी प्रदेश स्वयं थापा
बल चाहिँ डढाउने छ कि क्या?
सर्भिसमा हुनुहुन्छ। जर्सी नम्बर 4
ऊ आउने सबै एङ्गलबाट खोजेको। ओहो, राम्रो डिफेन्स।
फलको सङ्केत फर्स्ट रेफ्रीद्वारा, जसको फाइदा नेपाल प्रहरीलाई। 16-12।
हजुर सर, यो दोस्रो सेट भइरहेको खेल भइरहेको छ।
त्यो कराउने हाम्रो जथाभावी ती सबै कराउनेहरू म्यादीले भर्ना भएको हुनुहुन्छ। त्यसरी बुझिनु होला।
हुटिङ गर्ने धेरै जसो म्यादी प्रहरी हुनुहुन्छ। उहाँ निर्वाचनको प्रयोजनको लागि उहाँहरू
राम्रो खेला।
निकै उत्कृष्ट प्रतिस्पर्धा खेल भइरहेको छ। खेलप्रेमी महानुभावहरू, गण्डकी प्रदेश 13, नेपाल प्रहरी 17।
एउटा विशेषता भन्नुपर्छ, कमजोर टिमलाई पनि हुटिङ गर्ने गरिरहेको अवस्था छ। यसभन्दा अगाडिका मधेस प्रदेश, कर्णाली र सुदूरपश्चिमका खेलाडीहरूलाई समेत हुटिङ गरेको खेलहरू हामी देखिरहेका थियौँ यसभन्दा अगाडिका खेलहरू। त्यस कारणले गर्दा जुन नेपाल प्रहरीलाई हुटिङ आइरहेको छ, उहाँ नेपाल प्रहरीकै टोलीभित्रको हुनुहुन्छ र नेपाल प्रहरीको लागि छनौट गरिएको र निर्वाचनको प्रयोजनलाई छनौट गरिएका म्यादी प्रहरी सहितको नेपालको प्रहरी टोली हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँ गण्डकी प्रदेशभित्रकै भए पनि नेपाल प्रहरीमा अल्पकालीन रूपमा नियुक्ति भएको हुनाले नेपाल प्रहरीको एउटा टोलीलाई हुटिङ गरिरहेको
अल्पकालीन नै गयो छोटो समयको लागि।
अल्पकालीन
र गण्डकी प्रदेशको टिममा म्याग्दीका 5 जना नै सहभागी भएको अवस्थामा फेरि नुन पानीको स्वभाव मात्रै गर्न चाहिँ हुन्छ।
गण्डकी प्रदेशको टोलीमा म्याग्दीका
नेपाल प्रहरी लगातार अङ्क लिन सफल। 19-14।
दोस्रो सेटमा गण्डकी प्रदेश सुधार को सङ्केत देखाए पनि डिफेन्सिभमा को कमजोरीलाई नेपाल प्रहरीले यसपटक पनि
समयको माग गर्नुभएको छ गण्डकी प्रदेशका टिम प्रशिक्षकज्यूले। 14-19।
गण्डकी प्रदेश टिम प्रशिक्षक
दर्शक महानुभावहरू, यो दोस्रो सेट चलिरहेको छ। एक सेट नेपाल प्रहरीले प्राप्त गरिसकेको छ।
किन यस्तो मजा गरेर क्या यो भएकोमा
सब्सक्राइब पनि गरिदिनु।
हेलो, म यहाँ तपाईँ खेलमा छु।
कहाँ हो कहाँ हो बत्ती बलेको छ फेरि त्यहाँ।
हजुर
सेटमा
के छ र? होइन, के छ कि इमर्जेन्सी आउनु
जसले हेर्नुहुन्छ उहाँले एकचोटि बेल आइकनमा क्लिक गरिदिनु।
तपाईँलाई।
नेपाल प्रहरी 21, गण्डकी प्रदेश 14, 21-14।
15-21। सर्भिसमा captain Aruna Sai, jersey number 5, Gandaki Pradesh.
के भयो नम्बर स्विचिङ हुन्छ अरुणा बाहिर छ।
निकै उत्कृष्ट spike jersey number 3 Manisha Chaudhary from Nepal Prahari, 22-15।
आज इन्टरनेटको खराबी छ साथीहरू, त्यसलाई मान्य गरिदिनु होला। योभन्दा पनि कमजोर फेसबुक लाइभ भएको हुनाले हामीले युट्युबमै तपाईँहरूलाई जोडिनलाई अनुरोध गर्छौँ।
निकै आकर्षक प्रहार जर्सी नम्बर 3 मनिषा चौधरीबाट 23-15 भली गर्दै हुनुहुन्छ। सर्भिसमा कमला पुन क्याप्टेन।
तपाईँहरूले भुटरहरूको चाहिँ भिडियो चाहिँ तपाईँले फेरि फेसबुक पेजमा हेर्न सक्नुहुन्छ।
राम्रो डिफेन्स खेलेको।
यो अमलाले छक्कै
नेपाल प्रहरी अन्तिम सेट पोइन्ट गण्डकी प्रदेश 16। सर्भिसमा जर्सी नम्बर 3 मनिषा चौधरी, नेपाल प्रहरी।
नेपाल प्रहरीले दोस्रो सेट पनि आफ्नो पक्षमा पार्ने अन्तिम
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 रिमा कुँवरबाट गण्डकी प्रदेश।
गण्डकी प्रदेशमा रिमा कुँवर र साईको खेल उत्कृष्ट देखिरहेका छ।
सर्भिसमा जर्सी नम्बर 6 गण्डकी प्रदेश ममता कुमारी डगौरा।
र दोस्रो सेटमा नेपाल गण्डकी प्रदेशले आफ्नो अघिल्लो खेलको तुलनामा धेरै नै सुधार गरेको छ। यद्यपि दोस्रो सेटको सेट पोइन्टमा प्रवेश गरिसकेको हुनाले हेरौँ अब के हुन्छ। दोस्रो सेट पनि नेपाल पुलिसले भएको छ।
गेम ओभर। दुई सेट नेपाल प्रहरीले हात पार्न सफल भएको छ भने हेरौँ अब अर्को सेट। र हाम्रो कलाकार बहिनी अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कति कलाकार बोलाएर
लाइभमै बस्नु होला। कलाकार बहिनी कलाकारको प्रस्तुतिलाई हामी म्युट गर्छौँ किनभने कपिराइट।
तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ हाम्रो कलाकार बहिनी देविना घरती।
बल भेटन नानीहरू।
नेपाल प्रहरी 1,
सरी भाइ
दुई खेल नेपाल
गण्डकी प्रदेश 0।
उनीहरू खेल्नु परेको नि त्यहाँ हेरेर हुन्छ त्यहाँ, हेर्ने हजारौँ मान्छे छन् त।
दुई खेल नेपाल प्रहरीले जितिसकेको
मेरो बागमतीको सशस्त्र अब हान्दै नि हुन्छ।
गण्डकीले खतरा गरेको छ। के के
दिमाग खराब यार, कसो काम गर्ने, दबाई संरचनाहरू भत्काउने, ए खोलामा दबाईको जमिनमा दबाईको खोलाहरू निकाल्ने, त्यो नगरेर घरको सामने कहाँ ढुङ्गा बोक्दैछ भन्दा हाम्रो मेयर हाम्रो वडा अध्यक्षहरू यस्तरी यार दिनभरि रल्लेर बस्छ यार। हामी त बेरोजगार भन्छ होइन। ल हान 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 बहिनी हान।
मिठो हान कहाँ
त्यस्तो सर त्यहीँ छ बिचरा, त्यहीँ हानेर झ्यापै गर्छ त।
2-2 बराबर।
लगातार
गण्डकी प्रदेश 3, नेपाल प्रहरी 2।
लगातार 3 सेट हान्छ क्या गण्डकीले अब।
मैले तपाईँलाई स्ट्यान्ड बनाइरहेको छु।
यहाँ गफ जमिरहेको छ कि।
गण्डकीले माथि लगेर रहेछ नि,
अनि लिड गरेछ नि,
लिड गरेर रहेछ नि, 2-3 बनाएर रहेछ।
अब 3 सेट लगातार हान्छ है गण्डकी।
खेल हो भन्न सकिँदैन, आफ्नो खेलमा सुधार गर्न सक्यो भने। ओहो हो, सर्ट हान्नु
हो यसरी मिलाउनु पऱ्यो क्या सर।
फल
के गर्यो त्यस्तो, के गर्यो?
डबल फलको सङ्केत फर्स्ट रेफ्रीद्वारा। नेपाल प्रहरी 4, गण्डकी प्रदेश 3।
ओहो मलाई दिनु यार,
गर्नु गेमतिर ध्यान
ध्यान गर्छु नि।
खाली ठाउँमा हाल्नु, खाली ठाउँमा हाल्नु, झापड लाग्यो।
Good good good,
good good Gandaki
Gandaki 4, Nepal प्रहरी 4, 4-4 बराबर।
wow,
हरूजी गण्डकी
yes,
Gandaki 4, Nepal प्रहरी 4।
wow wow.
Gandaki प्रदेशको हुटिङ सपोर्टर धेरै आएको छ अहिले पछिल्लो समयमा। गण्डकी प्रदेश 5, नेपाल प्रहरी 4।
गण्डकी प्रदेश चाहिँ हुटिङ आउन सुरु गरेको छ साथीहरू। अब यो हुटिङले पनि खेलाडीको हौसला बढ्छ, जसले खेलको अङ्कगणितमा केही सुधार ल्याउन सक्छ।
ओहो डिफेन्स राम्रो प्रयास थियो।
5-5 बराबर, 5 इक्वल।
गण्डकीलाई यो सेट जित्नै पर्ने दबाब छ। यसकारण गण्डकीको खेलमा सुधार आएको छ। निकै प्रतिस्पर्धाको बिचमा तेस्रो सेट खेल भइरहेको छ।
Simply खेल्छ नि, सिम्पल्ली नयाँ तेरा नयाँ।
दोस्रो सेट नेपाल प्रहरीले जितिसकेको छ।
छि
के तान्न नसकेको
डिफेन्सिभमा सुधार आउँदै गर्दा
6-5।
गण्डकी प्रदेशले अङ्क तालिकामा एक अङ्कले पछाडि पर्न परेको छ भने नेपाल प्रहरी 6-5।
खाली ठाउँमा हान्न खोजेको।
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 गण्डकी प्रदेश रिमा कुँवर।
सुरुमै
6-6 बराबर।
हुटिङ नगर क्या बरु काट्दै खान्छ। लु लु ल ल अब त नगर।
ल
ल र अब हानिरहेको आएर लेफ्ट।
निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 8।
यति जोरो गरी हिँड्नु हाम्रो
नेपाल प्रहरी 7, गण्डकी प्रदेश 6।
चाहिँ गण्डकी प्रदेशमा दुईजना मान्छे छन्, राम्रो खेल्थे। एउटा त उनी एक खेल्ने देखेर खेल देखेर ताने लड्दै हुन्। अनि
जमानाले सानो नानीले
नेपाल प्रहरी 2 अङ्कले अग्रता लिएको छ भने गण्डकी प्रदेश 2
सेकेन्ड राम्रो आयो त सेकेन्ड आएको
पोइन्टले पछाडि छ र यसमा नेपाल प्रहरीले यो खेल जितेको खण्डमा
पुगेन सुरेन्द्र कुनै समय त लोठो सर्ट हान्ने मान्छे हो नि त।
फाइनल प्रवेश गरेको छ भने
ए
र यो खेलको तीव्र प्रतिस्पर्धाको बिचमा केही डिफेन्स
लुङ्गो राक्षस खेल्छ हेर।
तालमेल नमिल्दा गण्डकी प्रदेशले अङ्क तालिकामा 3 अङ्कले पछाडि
गण्डकी प्रदेशको साथीहरूको हौसला बढाउनको लागि हुटिङको आवश्यक रहेको पनि हामी जानकारी गराउन चाहन्छौँ।
र यो दर्शकहरूको खचाखच भयो। दर्शकको उपस्थितिमा गण्डकी प्रदेशलाई हुटिङ आउने क्रम जारी छ र हुटिङको लागि म्याग्दी जिल्लाको यो खेल निकै नै फरक छ, किनभने
मेरो यार के गर्ने
कुर्सी पाइहाल्छ
विभागीय टोलीसँग कमजोर मानिएका प्रदेशहरू खेल्दै गर्दा कमजोर मानिएका प्रदेशहरूको
के
केटाहरूले कमेन्ट्री
संस्था संस्था क्यामेरा छ, वृक्षारोपण गर्दै हेर्दा
पक्षमा हुटिङ आउने ठाउँ हो। यसको विशेष समाचार तपाईँहरूले दैनिक साप्ताहिकमा पढ्न सक्नुहुनेछ।
गर्ने काम गर्नु के गरिरहेको
त्यही खेलले जोडेको सम्बन्ध, खेलले जोडेको सम्बन्धको शीर्षकमा दैनिक साप्ताहिकमा प्रकाशित हुने समाचार पनि हेर्न सकिन्छ। हुटिङमा जुन टिम कमजोर छ उसैलाई साथ दिने म्याग्दी लिगको चलन पनि हो।
तर आज त्यस्तो देखिएको छैन।
आज त्यस्तो देखिएको छैन। उत्कृष्ट प्रहार गण्डकी 7, नेपाल प्रहरी 9, 7।
जोसी रहेछ क्या त्यो मान्छे, मात्रै खेल्छ के गर्ने
दुइटा है, अरू नाम त्यो त्यसलाई पनि बिगार्न बिगाएको छ तर भएन।
पवित्राको चेक राम्रो रहेछ
ओ
ए सरी कान समात्ने खेल्ने जाने, एउटा कान समात्ने सरी भन्ने खाना हान्ने तरिका हो कि
नेपाल प्रहरी 10, गण्डकी 7, 10-7।
ला
एपिएफ फाइनलमा प्रवेश गरिसकेको छ अनिल चौधरी।
नम्बर स्कोर नेपाल प्रहरी 11, गण्डकी प्रदेश 7, 11-7। सर्भिसमा उषा भण्डारी।
हरासै नगर्ने यार।
अरे ल हेर म 15 गरिदियो भने सब प्याराफिट आउँदा खायो।
ठोकुवा
गण्डकीलाई जित्नै पर्ने दबाब छ।
त छैन,
सम्भावना कम हुँदै गएको
तर अब समय अभाव छ,
गण्डकीले अब गाह्रो छ।
जित्नै पर्ने दबाब छ र पनि अब समयको अत्यन्तै अभाव छ।
गण्डकीले आफ्नो प्रदर्शन देखाएको
यस्तो जर्सी उम्मेदवार उम्मेदवारमा फोटो पठाउनु
विभागीय टिमका सामु प्रदेशका खेलहरू कमजोर देखिएका छन्। खास गरी विभिन्न प्रतियोगितामा पहिचान हुने खेलाडीहरूलाई विभागीय टिमहरूले सिधै लैजाने
खाता
प्रदेशका यी भर्खरै मात्रै छनौट प्रक्रिया पुरा गरेर आएका खेलाडीहरू टिममा विभागीय टिममा
अलिक टिमहरू खेल्दै त गुरु
चौथो वर्ष हो।
हो
राम्रा खेलाडीहरू सबै विभागले लैजाने, प्रदेशले खेलाडी उत्पादन गर्ने सेन्टरको रूपमा देखिएको यो भलिबल खेलमा प्रदेशको पछिल्ला खेलहरू निकै सुधार र उत्कृष्ट देखिएको छ। यस अगाडिको सेमी फाइनलमा बागमती प्रदेशले एफडिएफलाई निकै प्रतिस्पर्धामा बागमती प्रदेश बाहिरहेको थियो। विभागीय टोलीमा हुने सुविधाहरू प्रदेशले दिन नसक्दा पनि खेलाडीहरू प्रदेशमा टिक्न सकिरहेका छैनन्।
हो सही
फरक फरक टिमबाट
विभागीय टोलीले
16-18, नेपाल प्रहरी 16, गण्डकी प्रदेश सरी 8, 16-8। दर्शक महानुभावहरूलाई अलिकति एक्टिभ बनाएको माफ गर्नुहोला।
के भन्छ
समयको माग गर्नुभएको छ यति बेला गण्डकी प्रदेशका प्रशिक्षकज्यूले। 8-16।
के हेर्नु
पुरै राजनीति अभियान
जुजालीको राम्रो फोटो छ।
भन्छ अरे।
चुनावी अभियान।
दर्शक महानुभावहरू, तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। अनुशासनपूर्वक सभ्यताको साथ बसिदिनु होला र पानीका बोतलहरू पनि हामी फोहोर व्यवस्थापनको लागि छुट्टै बनाएका छौँ, जथाभावी फोहोर नगरिदिनु होला।
कसलाई सर?
धन्यवाद।
सुरज सरलाई त्यहाँबाट सुरज सर मेरो सरलाई यहाँबाट
उही खेल हेरौँ न, खेल मिलाएर खेल हेरौँ न।
9 राष्ट्रिय खेलको लागि भएको गण्डकी प्रदेश स्तरीय खेलको महिलातर्फको छनौट खेलमा गण्डकी प्रदेशकै च्याम्पियन पनि हो म्याग्दी जिल्ला।
आधा खेल चाहिँ फल्ट हुन्छ। सानो
नेपाल पुलिस क्लबबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 5 को ठाउँमा जर्सी नम्बर 1 लक्ष्मी चन्दलाई प्रवेश गराएको छ।
यस कारणले म्याग्दी जिल्लाका 5जना खेलाडीहरू प्रदेशबाट राष्ट्रिय खेलको लागि छनौट हुनुभएको थियो र सबै 5जना खेलाडीहरू अहिले यो खेलमा सहभागी हुनुहुन्छ।
सशस्त्र र पुलिस फाइनलमा गयो होइन।
म्याग्दी जिल्ला महिलातर्फको गण्डकी प्रदेशको महिला भलिबलको च्याम्पियन पनि हो।
नेपाल कराते महासङ्घको अध्यक्ष आदरणीय व्यक्तित्व दावा गुरुङज्यूलाई विशिष्ट अतिथिको रूपमा सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि विभागीय टोलीमा राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ।
18-8,
तपाईँ हामीलाई जानकारी नै छ, विभागीय टोलीमा भएका धेरै राष्ट्रिय खेलाडीहरू हुन्छ जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलसम्म खेलिराख्नु भएको छ। विभागीय टोलीसँग गण्डकी प्रदेशले प्रतिस्पर्धा गरिरहेको छ। त्यस कारणले गर्दा यो खेललाई हामी कमजोर ठान्नु हुँदैन। खेल पक्कै पनि हारजित भइहाल्छ। म्याग्दी जिल्लाका 3जना खेलाडीले यो खेल मार्फत राष्ट्रिय खेलको लागि डेब्यू गरेको पनि हजुरलाई जानकारी गराउँछु।
दुई सेट नेपाल प्रहरीको पक्षमा र यो तेस्रो सेट चलिरहेको छ।
र खेलाडीहरू हामी जानकारी गराउँ, कौशिला खत्री
गण्डकी प्रदेश 10, नेपाल प्रहरी 19।
कन्ट्रोल कन्ट्रोल
गण्डकी प्रदेशको कौशिला खत्री पनि म्याग्दी जिल्लाकै हुनुहुन्छ। उहाँ पनि पूर्व राष्ट्रिय महिला भलिबल खेलाडी हो। उहाँको लामो अनुभव छ भलिबल क्षेत्रमा। प्रशिक्षकदेखि खेलाडीसम्मको भरिएको म्याग्दी जिल्लाबाट महिला भलिबलमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको हाइट बनाउन सफल म्याग्दी जिल्ला, तर पनि स्थानीय स्तरमा र राज्यले खेल सञ्चालनको प्रवर्धनको लागि लगानी गर्न सकिरहेको छैन।
कमलजी तर कहीँ जान्छ अहिले भर्खरै फेरि 6,000 7,000ले हिँड्ने कमलजीको भिडियो हेर्ने। 15,000 पुग्यो, कोही 20,000 पुगिसकेछ। के मार्केट हो तपाईँको भनेर हेर्नुहोस्।
अरुणा साईको उत्कृष्ट सर्भिस
20-11, नेपाल प्रहरी 20, गण्डकी प्रदेश 11।
राष्ट्रिय खेलाडीहरूको
खेलाडी परिवर्तन नेपाल पुलिस क्लबबाट जर्सी नम्बर 10 को ठाउँमा जर्सी नम्बर 9 सरस्वती कट्टेललाई प्रवेश गराएको छ।
भरिपूर्ण सदुपयोग गरिरहेको छ। नेपाल प्रहरीले राष्ट्रिय टोलीका खेलाडीहरूको क्षमतालाई भरपूर रूपमा प्रयोग गरिरहेको छ।
अङ्क तालिकामा गण्डकी प्रदेश धेरै पछि परिरहेको छ।
अहिले माथि
यो अङ्क तालिकालाई यस्तै अवस्थालाई नियन्त्रण गर्नु भने सोझो सेटमा गण्डकी प्रदेशले यो खेलमा गुमाउनु पर्ने अवस्था देखिन सक्छ।
नुहाएर जाने बल हेर क्या।
यदि अङ्क तालिकालाई सुधार गर्न सकेन गण्डकी प्रदेशले भने
22-11। हामी अन्तिम यो खेल समाप्तिपछि दुईवटा सो नृत्य देखाउने कुरा जानकारी गराउन चाहन्छौँ दर्शक महानुभावहरू।
हेर्ला नि त्यसपछि त सोनिर हेरेर बस्ला मान्छे। ए नेपाल पुलिस क्लबलाई यति बेला सर्ट देखाउने अवसर प्राप्त भएको छ। उहाँले यसरी सर्ट देखाइरहनु भएको छ।
निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 11 कामना विष्ट।
गण्डकी प्रदेश तेर्सो खेल तेर्सो
नेपाल प्रहरी 23, गण्डकी प्रदेश 11।
गण्डकी प्रदेश बाहिरिने सङ्केत देखिएको छ खेलले। गण्डकी प्रदेशले अब तेर्सो हुनको लागि बागमतीसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था बनिरहेको छ र नेपाल प्रहरी
नेपाल प्रहरी सेट पोइन्ट 24, गण्डकी प्रदेश 11।
फाइनलमा दुईटा विभागीय टोलीको भेट हुने निश्चित भइसकेको छ।
त्यहाँ मान्छेहरू यस्तो पागल छ क्या, बच्चाहरू लडेछ पाएको मान्छेले हेरेर बस्छ क्या।
दर्शकवृन्द, दुईटा विभागीय टोलीको हौसा खेललाई हेर्नको लागि तपाईँहरू भोलि आउनुपर्छ। र गण्डकी प्रदेश
गेम ओभर। नेपाल प्रहरी फाइनल प्रवेश गर्न सफल भएको छ र हामी दुवै टिमलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। सो नृत्यको लागि कलाकार रेडी अवस्थामा बस्दिनु होला।
भोलि 8400, 8400 ल्याइदिन्छ।
ओ my God, हे भगवान।